गुड मर्निङ सबैजनालाई, welcome to my vlog day 5। आज चाहिँ डे 5 हो, हिजो डे 4 थियो, आज चाहिँ मेरो ब्लग डे 5 हो। र आज चाहिँ म छु चुमरुङमा है। र यो जग्गामा बसेको हिजो मैले तपाईँलाई चुमरुङमा छु आज मर्निङमा। अन्त तपाईँलाई यहाँको भ्यू देखाउनु पर्दा अर्ली मर्निङ हेर्नुहोस्, अन्नपूर्ण, यो माउन्टेन चाहिँ अन्नपूर्ण हो। र रहेको यो जुन चाहिँ अर्को चुचो थियो यो चाहिँ के पो थियो, माछापुच्छ्रे। एन्ड हामी चाहिँ आज जानुपर्ने रहेछ यहाँदेखि लिएर ऊ पारि घरहरू देख्नुहुन्छ जुन चाहिँ त्यो रुट भएर चाहिँ हो, त्यो रुट भएर चाहिँ यस्तो गरेर चाहिँ ठक्कै यहाँ यो अन्नपूर्णको बेस क्याम्प यहाँनिर छ। ल गाइस, म तपाईँहरूलाई देखाउँछु है। लाग्नु थालेँ है, बिहानै उठेर हेऱ्यो भने चाहिँ रहेछ, न त नदेख्ने छ। भर्खर भयो। अन्त तपाईँहरूलाई बाटो बाटोको के के हुन्छ है म देखाउँदै जान्छु। ल गाइस, मेरो ब्लगमा जुटिरहनुहोस् होला टिल एन्डसम्म। तपाईँहरूलाई यहाँको भ्यूहरू म हरेक जग्गाको डाँडाबाट देख्ने भ्यूहरू तपाईँलाई देखाउँछु है मेरो त। अन्त मर्निङमा यहाँ देख्नुपर्दा तपाईँहरूलाई यस्तो है, यस्तो जग्गामा यस्तो छ यहाँनिर। हामी यो बाटो हुँदै आएको, अन्त रहेको ऊ तलबाट आएको है हामी। तलनिर पुल पनि देख्दैछ, सायद यहाँबाट म राम्रो देखाउन सक्दिनँ होला। त्यो घरको त्यहाँ चाहिँ पुल थियो, क्रस गरेर ऊ तल त्यो जुन चाहिँ छ रोडहरू देख्छ, त्यो जग्गाबाट चाहिँ हामी हिँडेर आएको। र यता चाहिँ गान्द्रुक, यो चाहिँ गान्द्रुक भन्दो रहेछ है। यस्तो गएको ऊलाई चाहिँ यहाँबाट जुन चाहिँ यो खेतबारीबाट यो रोड देख्दैछ माथिपट्टिको, त्यो रोडबाट गएकोलाई चाहिँ गान्द्रुक जाँदो रहेछ। एन्ड गान्द्रुक चाहिँ अब हामी जानु नपर्दैछ। र यहाँको भ्यू यस्तो छ, लभली। ल अब यहाँबाट चाहिँ हामी 7 बजी ब्रेकफास्ट गर्ने, त्यहाँदेखि 7:30देखि 7:30 8 बजीभित्रमा चाहिँ हामी यहाँबाट हिँड्ने। आज चाहिँ हाम्रो 5 घन्टाको 5 आवर्सको बाटो छ र म बाटोमा के के हुन्छ देखाउँदै जान्छु है। Till then stay tune on my vlog, Salesman vlog. Thank you. ल यसरी हाम्रो आजको है डे, मेरो डे 5, तर ट्रेकिङको चाहिँ डे 2 हो र मेरो चाहिँ ब्लग डे 5 हो सुरु भयो। यहाँबाट हामी हिँडेर जाँदैछ। म छु यहाँ तपाईँको the blogger, and मेरो पछाडि मेरो टिम र साथै हाम्रो दाइ पोटर दाइ हुनुहुन्छ, अन्त अगाडिको चाहिँ गाइड दाइ हुनुहुन्छ उहाँले। अन्त आज चाहिँ हामी यो पारी जानुपर्ने, ऊ पारी गएर चाहिँ माथि गएर बम्बुदेखि माथि कहाँ भन्नुभयो दाइ, दोभानमा बस्ने। आज हामी लगभग 5.5-6 घन्टाको बाटो रहेछ हिँड्ने। हिँड्नेलाई अलिक छिटै पर्छ अरे, अन्त हिँड्ने बानी नहुनेले चाहिँ अब 6 घन्टाहरू, हामीलाई सायद 5 घन्टाहरू जस्तो पर्छ होला। ल यति भन्दै मेरो छोटो छोटो क्लिपहरू यहाँ राख्दै हिँडेँ। ल सबैजनालाई अहिले हामी चाहिँ चुमरुङबाट जाँदैछ। अन्त हेर्नुहोस् यो जग्गा है, अब चाहिँ ओह्रालो हिँड्नुपर्ने छ। ओह्रालो हिँडेपछि तलबाट पारी तर्नु पर्दो रहेछ नि त, ऊ तलबाट अनि पारी। ल यो प्लेसको दृश्य हेर्नुहोस्। एन्ड यो देख्दै गर्दा चाहिँ अन्नपूर्ण, यो तपाईँको अन्नपूर्ण चाहिँ। एन्ड यहाँ स्पा सेन्टर पनि रहेछ है, शुक्ला लामा मसाज सेन्टर रहेछ। हेर्नुहोस्, कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरू थकान दूर गर्नु छ भने चाहिँ। एन्ड वाउ लभली कोपीहरू पनि हुँदो रहेछ यहाँनिर यस जग्गामा। एन्ड हेर्नुहोस् त कतिजना फर्किँदैछ है, हामी चाहिँ जाँदैछ। वाउ। अन्त हामी अहिले माने घुमाउनु हिँडेको। एन्ड लेडीले चाहिँ 10-20 रुपियाँ चढावन भन्दैछ है।
मजाले हेर्नुहोस् लाँदैछ भारीहरू। आगेलाई झन्डै
झन्डै स्ट्याम्पिङ, झन्डै स्ट्याम्पेड भयो।
क्या ट्रेन गराएको हुन्छ है अन्त। र यसरी नै अब चाहिँ हाम्रो ओह्रालोको रुट चाहिँ सके। अब हामी उकालो यहाँदेखि चाहिँ उकालो हिँड्नुपर्छ। अगाडि अगाडि हाम्रो आज्ञा जानुहुँदैछ, पछि आउनुहुँदैछ हाम्रो गाइड। र म चाहिँ अन्त यहाँ आन्टीले पिरालु हो, पिरालु निकाल्नु हुँदैछ, डल्ले पिरालु रहेछ। एन्ड हेर्नुहोस् उकालो हेर्नु सक्नुहुन्छ है मान्छेहरू, मतलब ट्र्याकरहरू कतिजना जाँदैछ है। हेर्नुहोस् कसै घाँस काट्नु हुँदो रहेछ, घाँस बोकेर जाँदो रहेछ। And dog, welcome to my vlog. खै thank you पनि भन्दैन त, हाई भनिदियो भने। अन्त यहाँ कोदो चाहिँ काटेको र सुकाएको रहेछ। अन्त सनराइज चाहिँ यताबाट हुँदैछ है। हामी चाहिँ यो उकालोबाट आएको, माथितिर देख्नुहुँदैछ है। अन्त लभली प्लेस यस्तो जुन यो जग्गामा चाहिँ शान्ति पिस पाउँछ नि, त्यो चाहिँ सहरहरूतिर पाइन्न कि। म पनि हल्का नेपालको नेपाली बोलिदिएको पाइनँ कि। अन्त अगर तपाईँहरूलाई शान्ति र पिस चाहिन्छ भने चाहिँ यहाँ आउनुहोस् कि, एकदम रमाइलो गर्नुपर्छ। यहाँ आएर तपाईँहरूले जिन्दगीमा नपाएको अनुभवहरू तपाईँले यहाँ गर्नु सक्नुहुन्छ। र गाइस यति भन्दै मेरो यस जग्गाको सानो छोटो क्लिप है, अन्त मेरो डे 5 को ब्लगलाई यहाँ राख्दैछु। अगाडि के के हुन्छ म देखाउँदै जान्छु। Stay tune. Hello ल गाइस, यसरी नै यहाँ आइपुगेँ। यो जग्गा नाम के थियो? लोवर सिनुवा, लोवर सिनुवा खसी डिस्ट्रिक्ट पर्दो रहेछ है। हामी आएको चाहिँ ऊ माथि घर देख्नुहुन्छ त्यहाँबाट आएको। अन्त यहाँ दामी रहेछ जग्गा। अब चाहिँ माथि गएर अन्त यहाँ सिबी बारीहरू रहेछ, धेरै होमस्टेहरू पनि रहेछ दामी दामी। अन्त त्यो पारीको हेर्नुहोस् जग्गाहरू है, कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट्समा भन्नुहोस् कस्तो लाग्यो यो जग्गाहरू तपाईँहरूलाई। र तपाईँहरू इच्छा गर्नुहुन्छ भने प्लिज कमेन्टमा भनिदिनुहोस्, म तपाईँहरूलाई डाइरेक्सन कता कसरी जानुपर्ने के जानुपर्ने त्यो सबै तपाईँहरूलाई भन्नेछु। र पैसा फेयरहरू कति लाग्छ, कति तपाईँको खर्च हुन्छ त्यो सबै म दिन्छु, कमेन्ट्समा भन्नुहोस् होला तपाईँहरू इच्छा हुनुहुन्छ भने एबिसी क्याम्प जानुको लागि। ल गाइस यसरी आइपुग्यो है सिनुवा, यो चाहिँ अप्पर सिनुवा रहेछ। अनि यहाँबाट देखाउनुपर्छ दामी।
पुग्नुपर्ने भयो भित्र
कहाँ हो त्यो देख्दै त्यो जग्गामा? अब त्यस्तो उयो छैन है, अग्लो खाले पुग्छ।
छैन।
त्यहाँबाट चाहिँ उतै जानुपर्छ हामी कि उँभो जानुपर्छ?
हामी त्यहाँबाट उता गएर यो जुन अगाडिको डाँडाबाट यस्तो भित्र जानुपर्छ।
ए अन्त उकालो चढ्ने त्यहाँबाट चाहिँ ए हुन्छ।
उकालो त्यहाँबाट चाहिँ लगभग उकालो नै हुन्छ अब।
भोलि भनेपछि भोलि पुग्छ है हामी?
भोलि हिँड्यो भने त पुग्छ, तर गाह्रो हुन्छ।
पुग्छ? गाह्रो हुन्छ। ल पर्सि चाहिँ पुग्छ।
माथि बस्नु छ होइन, भ्यू राम्रो देखिन्छ भित्र यहाँ जता बस्नु
हजुर चिया खाइदिउँ है। कस्तो खाने चिया? ब्ल्याक टी त्यही हिजो जस्तो जिन्जर लेमन टी नै हिजोको जस्तै।
जिन्जर लेमन, जिन्जर लेमन चारवटा।
अँ सेम। ए यहाँ पनि रहेछ नि त इन्फर्मेसन, यहाँ पनि रहेछ नि त। अघि अहिले हामी कहाँ छ? पनि भन्दा उलेरी कहाँको यो त लुम्बा नयाँ पुल, फेरि पोखराबाट आयौँ। ए हट स्प्रिङ यहाँ रहेछ नि त, सिनुवा यहाँ रहेछ हामी। अन्त चुरुङ्गा, सिनुवा, बाम्बु, दोभान, हिमालय, देउराली, ए एमसिबी यहाँ रहेछ। कि किलोमिटरमा दिनु पर्थ्यो नि हौ यो त। Sinuwa to Bamboo 2 hours रहेछ हो। Bamboo to Doban half hour, Doban to Himalaya 1.5, Himalayan to Deurali second MCB. भोलि चाहिँ हामी गएर एमसिबीमा बस्ने रहेछ है। आज दोभानमा हो, भोलि चाहिँ हामी एमसिबीमा राख्ने छ हामीलाई, एमसिबीमा।
एमबिसी गएर उयसमा होला।
एमबिसी कहाँनिर? त्यहाँदेखि त डाइरेक्ट अन्नपूर्ण रहेछ हौ होइन? ए MBC to ABC, MBC to ABC रहेछ डाइरेक्ट। त्यहाँदेखि हामीले यहाँ राख्छ ल भोलि।
भोलि त पुग्दैन नि त।
दोभानदेखि हामीलाई देउराली राख्छ कि एमबिसी राख्छ?
होइन, देउरालीमा बसेर एमबिसी गर्छ होइन त्यहाँ।
आज हामीले यहाँ राख्छ, यहाँ राख्छ, दोभानमा राख्छ हौ, भोलि देउरालीमा राख्छ एमबिसी टु।
देउरालीमा राख्छ, देउराली भोलि देउरालीमा राख्छ। त्यहाँ एमबिसी गयो, एमबिसी एबिसी गयो, त्यहाँदेखि फर्क्यो।
लगाएपछि यसरी म चाहिँ स्टेयरमा चढ्दैछु है, माथि माथि गएको नि त। एन्ड ए त्यो अघि तलको जतिको होइन। Welcome to my vlog, सुतिराखेको रहेछ। एन्ड तपाईँलाई 360 डिग्री देखाउनु पर्ला। हामी चाहिँ यो परको कुनामा के भन्छ दोभान भन्दो रहेछ है, त्यहाँ बस्नुपर्ने छ। सो त्यहाँबाटको चाहिँ 360, त्यहाँदेखि चाहिँ उँभो चाहिँ देउराली। आज दोभानमा, भोलि देउरालीमा हल्ट रहेछ हाम्रो है आज दोभानमा। सो गाइस 360 डिग्री भ्यू तपाईँलाई देखाउनु पर्दा। एन्ड मेरो टिमले तल खाँदैछ है चियासँग। ल गाइस, यो चाहिँ हो अप्पर सुनुवा, सिनुवा, सुनुवा होइन सिनुवा। अन्त प्लिज मेरो ब्लगलाई मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि फलो पनि गरिदिनुहोस् होला। गाइस अब हामी चाहिँ सिनुवाबाट चाहिँ निस्क्यो। यहाँनिर हेर्नुहोस् फ्लावर, हजुर विनय साहब ए कति मजाले है फ्लावर फुलाउनु भएको रहेछ यहाँनिर। यो चाहिँ अप्पर सिनुवा, दामी है।
पोखरामा कहाँ
एन्ड this is flower, हेर्नुहोस् दामी,
राख्नु दिँदैन तर होटल।
लभली, दामी फुलाएको रहेछ है फ्लावर। फ्लावर दामी फुलाएको रहेछ।
Down there in Pokhara, for mother it takes like that. You get me?
ल यो चाहिँ अप्पर सिनुवामा, सिनुवाबाट निस्केपछिको बाटो, यहाँको नजाराहरू हेर्नुहोस्। बाटो ट्रेकिङ गर्ने बाटो चाहिँ यो हो नि त। अघि जतिमा हामी हिँड्यो त्यो चाहिँ एकदम त्यति थिएन। अन्त त्यो म खै हाम्रो दुईजना पोटर दा र ए पोटर रे गाइड दाइ र हाम्रो काजी दाइ पछाडि आउनुहुँदैछ, हाम्रो आगे अगाडि। एन्ड विनय अगाडि छ। अन्त गाइस बाटो चाहिँ दामी, यसरी यस्तो जग्गा हिँड्नु पायो भने चाहिँ ओभर रमाइलो लाग्छ मलाई चाहिँ है। हिजोसम्म जति हिँड्यो त्यति रमाइलो थिएन, आजको यो बाटो चाहिँ एकदम रमाइलो दामी आउँदैछ। क्या दामी आउँछ फोटो चाहिँ यस्तोमा खिच्नुपर्ने हो नि, तब चाहिँ ट्रेकिङ गरेको जस्तो देख्छ नि। कौन खिचिदिएका फोटो, फोटो खिच्नेवाला कोही नहीं है, क्या करे। हेर्नुहोस् रुखहरू चिमल रहेछ यिनीहरू त, चिमल रहेछ चिमल, यो यिनीहरू चिमल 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 चिमल। अब यो अप्रिलतिर चाहिँ सायद यहाँतिर पनि है पुरा फुल्छ होला यो चिमल गुराँसहरू, रमाइलो रहेछ, लभली। एन्ड हाम्रो दुईजना दाइ आउँदैछ। ल गाइस, यहाँको चाहिँ यति नै, बाटोको के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु।
ए ठिकै पारेको।
हजुर ल गाइस, यसरी अहिले सानो खोला पुग्यो है, हामी खोल्चा तर्दैछ। अगाडि सबैजना टिम अगाडि जाँदैछ। मेरो चाहिँ अलिक गोप्रो चलेन नि त, ब्याट्री सायद सक्दै रहेछ कि, अन्त त्यो रिजनले गर्दाखेरि चाहिँ अलिकति म पछाडि परेँ है। एन्ड पछाडि है उहाँहरू हेर्नु पोर्टरहरू कति मिहिनेत गर्नुहुन्छ है। यो जग्गामा आएर चाहिँ तपाईँहरू सानो सानो कुराको लागि, खानाको लागि तपाईँहरू प्लिज बार्गेन चाहिँ नगरिदिनुहोस् है। उहाँहरूको मेहनत हेर्नु सक्नुहुन्छ है कतिको छ। अब हामी नै लगभग 15-20 किलोमिटर हिँड्छ, उहाँहरू चाहिँ भारी बोकेर चाहिँ झन्डै तपाईँको 50-60 किलोमिटर जस्तो उकालो चढ्नुपर्छ है। सो तपाईँहरू यस्तो जग्गामा आएर चाहिँ प्लिज खानेकुरामा चाहिँ बार्गेन नगरिदिनुहोस्। र उहाँहरूको जुन चाहिँ मेहनत छ त्यो अनुसारले उहाँहरूले राखेको हुन्छ। अन्त यस्तो जग्गा एकदम रिमोट जग्गा तर हुन्छ निकै कमर्सियल त भइसक्यो रहेछ, तर यो जग्गाहरूलाई रिमोटै हो नि त। ल गाइस, यति भन्न चाहन्छु तपाईँहरूलाई। ल गाइस, यसरी हामी है आजको डेस्टिनेसन आइपुगेको छ। And welcome to Doban, 2505 meter. Please help to keep the sun. And welcome to Doban. Okay, 4 घन्टा 30 मिनट लाग्छ। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ पुग्यो खोला, सानो खोला है तर्दैछ। खासै बाटो माथिबाट रहेछ, हामी चाहिँ तल खोलाको बाटो हिँड्दैछ। एन्ड माथिबाट घुम्नु अल्छी लाग्यो नि त यस्तो जग्गाबाट। एन्ड हेर्नुहोस् तपाईँले कति चाहिँ आउँदैछ एबिसी है, एबिसी बेस क्याम्पसम्म चाहिँ कति ट्रेकिङ चाहिँ आउँदो रहेछ हेर्नुहोस् तपाईँहरू। अन्त यहाँ आउँदैछ पछाडि दुईजना नानी। त्यसरी फेरि सानो खोल्चामा आइपुग्यो है।
फोटो खिच्नु नि।
ल ल अघि फोटो खिचिदिनु अरे। ल राखेँ गाइस आज चाहिँ। ल यसरी अहिले चाहिँ हामी होटल डेस्टिनेसन एबिसी अप्पर दोभान आइपुगेको छ। र आज चाहिँ हाम्रो यहाँ अरे यहाँनिर बस्नुपर्ने हामी चाहिँ।
है त्यो
कम्ती रहेछ नि त है घरहरू कम्ती रहेछ है।
यस्तोमा ठिक हो।
एन्ड तपाईँको यहाँ wifi zone hotel destination, welcome to hotel. र यहाँ बस्नुपर्ने आज।
आयो हुन्छ नभए हिँड्नु सक्ने नत्र दोभानमै रात पर्छ हिँड्नु है।
एन्ड ल
लाइट बालेर आउँछ यहाँ आउँदा।
आउँछ, ए आउँदैछ अरे। एन्ड यहाँ हेर्नुहोस् तपाईँको गेमको मजा लिनुहुँदैछ है। लभली। यो चाहिँ ग्रिनल्यान्ड गेस्ट हाउस रहेछ है। एन्ड हाम्रो चाहिँ यता अरे। सो खाना चाहिँ खुवाइ यहाँ रहेछ। एन्ड के छ भन्नु, यो देखेर तपाईँलाई के याद आयो भन्नु त?
यो देखेर मलाई त त्यस्तै याद आएन। यहाँ माथि त्यो म्याट हर्ने भनेपछि हाम्रो बिरमौरी देख्दा चाहिँ पहिला थलुङ्गाको याद आयो।
मलाई चाहिँ यो जग्गा देख्दा चाहिँ बेलै हाम्रो गभर्मेन्ट स्कुल प्राइमेरी स्कुल हुन्थ्यो नि, त्यस्तै याद आयो। आज्ञाले यहाँ ठुलो चाहिँ छानिहाल्छ नि, त्यस्तो छ नि त आज्ञा। ए अन्त यहाँ रहेछ त अन्त।
ब्याग पसिसकेको
आज बिने आज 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 हाम्रो विनय चाहिँ एक्लै सुतोस् क्या, म यहाँ सुत्छु। ल ओके, ल हेर्नु सुत्ने जग्गा यस्तो छ सानो यत्रो। म चाहिँ सानो मान्छे छ, ठिकै छ। ल गाइस, आजको ब्लग चाहिँ डे 5 ब्लग चाहिँ मेरो यहीँसम्म हो। कतिजना उँभो जाँदैछ, कतिजना फर्किँदैछ, हाम्रो चाहिँ यहीँसम्म छ आज। अब भोलि चाहिँ हामी देउराली जानुपर्ने छ र भोलि मर्निङदेखि चाहिँ म फेरि स्टार्ट गर्छु है। अन्त भन्नुपर्दा अन्त तपाईँहरूलाई यसरी नै मेरो ब्लगहरू मन पऱ्यो, तपाईँहरूलाई केही जानकारी चाहिन्छ भने प्लिज बिलो कमेन्ट्स गरिदिनुहोस् होला। अन्त म भइसक्दो तपाईँलाई मैले यहाँ गरेको एक्सपिरियन्स तपाईँहरूलाई या तपाईँहरूलाई केही गाइडहरू अवश्य रिप्लाई गर्नेछु है। त्यसमै तपाईँ लाइक, कमेन्ट्स, सेयर गरिदिनुहोस् होला, अन्त फलो पनि गरिदिनुहोस्। See you, bye bye.